Welcome Mahendra Chhetri YouTube च्यानलमा। भर्खरै राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा कहिले र कसरी हुने भन्ने सूचना जानकारी गरेको छ। भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यो महेन्द्र छेत्री युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु। कक्षा 12 का विद्यार्थीलाई आगामी साता जापानबाट आउने खोप दिइसकेपछि समय तालिका सार्वजनिक गरी परीक्षा सञ्चालन गर्न राष्ट्रिय परीक्षा बोर्डको आन्तरिक तयारी रहेको छ। राष्ट्रिय परीक्षा बोर्डका निरीक्षक कृष्ण प्रसाद शर्माले जानकारी दिनुभएको छ। कक्षा 12 को विद्यार्थीलाई प्रवेशपत्र र विद्यार्थीको परिचय पत्र आधारमा खोप दिइने भएको छ। विद्यार्थीलाई कोरोना भ्याक्सिन दिएको 1-2 दिनभित्र स्थगित परीक्षाको नयाँ समय तालिका निकाली परीक्षा सञ्चालन गर्ने भएको छ। गत वर्ष कक्षा 12 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डले 40 पूर्णाङ्क मात्रै लगेको थियो। यस वर्ष राष्ट्रिय परीक्षा बोर्डले 100%मा नै पूर्णाङ्कमा इक्जाम लिने भएको छ। 11 कक्षाको 40% र कक्षा 12 को 40% 20% आन्तरिक मूल्याङ्कन भएको थियो गत वर्ष। यो वर्ष त्यस्तो नभई 100%मा नै इक्जाम हुने भएको छ। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।
तपाईहरूको प्रतिक्रिया दिनुहोला। इक्जाम कहिलेसम्म गर्नुपर्छ, कहिले हुनुपर्छ, कति मार्क्सको हुनुपर्छ भनेर तपाईहरूले कमेन्ट गर्नुहोला। धन्यवाद अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। आजको सूचना यति नै थियो। हस्त बिदा हुन्छु। नमस्कार।